Nepal Network Television, the media for nation and beyond.
दर्शकवृन्द नमस्कार। 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन लक्षित हाम्रो यो आजको बहसमा उपस्थित भएको छु म भरत लामिछाने। अब यो देशमा थुप्रै निर्वाचनहरू भए। 2046 साल यता राष्ट्रिय निर्वाचन पनि झनै 6वटा राष्ट्रिय निर्वाचन भए। आम मतदाता निर्वाचनमा लगातार मतदान गर्दै आइरहेका छन्। मतदातालाई उम्मेद्वारले पटक पटक धोका दिइरहेको अवस्था छ। यस पटकको निर्वाचनमा मतदाताले धोका नपाउनको लागि के गर्नुपर्छ? आज हामी दुईजना उम्मेद्वारहरूसँग कार्यक्रममा बहस गर्नेछौँ। त्यसका लागि हामीले निम्ताएका छौँ। रोमलाल गिरी हुनुहुन्छ, उहाँ जय मातृभूमि पार्टीको नेता हुनुहुन्छ र काठमाडौँ निर्वाचन क्षेत्र नम्बरका उम्मेद्वार पनि हुनुहुन्छ। त्यसै गरी अर्का नेता हुनुहुन्छ डम्बर शिवाकोटी, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता हुनुहुन्छ। उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 को कमल थापाका प्रतिनिधि पनि हुनुहुन्छ। मुलुकमा भइराखेको निर्वाचनमा अब मतदाताले कस्तो भूमिका खेल्नुपर्छ, उम्मेद्वारहरूले मतदातालाई कस्तो प्रतिज्ञा गर्नुपर्छ त लगायत विषयमा आज हामी कुराकानी गर्नेछौँ। यहाँ अतिथिहरूलाई कार्यक्रममा मैले स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार, धन्यवाद।
हजुर, म डम्बर सरबाट कार्यक्रम प्रारम्भ गरेँ। अब निर्वाचन 2084मा हुने निर्वाचन 2082मा हुन गयो। यो 2 वर्ष अघि हुने निर्वाचनको अर्थ जनतालाई यसको उपलब्धि कसरी लिन सकिन्छ?
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने अहिले जुन खालका पुराना दलहरू जस्तो ठुला दलहरू भनिएको छ, उनको चाहिँ अकर्मण्यताका कारणले 84मा हुने चुनाव चाहिँ नि 82मै हुन गइरहेको छ। यो दुर्भाग्य पनि हो। अर्को कुरा फेरि के छ भने सङ्घीयताको विषयमा सङ्घीयता खारिज भएको अवस्था छैन। यो मुलुकले सङ्घीयता धान्न पनि सक्दैन। तर अब चुनाव चाहिँ नि कथं कदाचित संविधान संशोधन गरेर सङ्घीयता खारिज गर्न सकिएन भने फेरि चुनाव गर्नुपर्छ। अहिलेको चुनावमा 9 अर्ब लगभग चाहिँ नि खर्च लाग्ने अनुमान छ। त्यस्तै तपाईँको फेरि प्रदेशको निर्वाचन के अरे गर्दाखेरि अर्को 9 अर्ब, अनि स्थानीय निकायको निर्वाचन गर्दा फेरि 9 अर्ब, एवं रीतिले चाहिँ नि मुलुकलाई चाहिँ नि अधोगतितिर जाने अथवा ऋण लिएर चाहिँ चुनाव गराउने।
निर्वाचनको लागि अब अहिले सरकारले सुरक्षा निकायहरूलाई झन्डै झन्डै 11 अरब दिएको अवस्था छ। निर्वाचन आयोगलाई 7 अरब भन्न झन्डै झन्डै 20 अरब निर्वाचनमा खर्च भइराखेको छ।
त्यो समग्रमा त 20 अर्ब भन्दा अझ बढ्न आएको छ, किनभने बिचबिचमा चाहिँ नि यसका अर्थका चाहिँ नि थपहरू पनि आउँछन्। त्यसो भएको भन्नाले यो दुर्भाग्य हो। तर अब मेन कुरा चाहिँ अब चुनाव हुन गएको छ, यसमा अदालतमा चाहिँ तपाईँको फेरि मुद्दा पनि परिरहेछ, 20 गतेबाट पेस्की चढाउने पनि कुरा छ। जहाँसम्म निर्वाचन अब हुने कुरामा चाहिँ नि अहिले जुन खालको चलिरहेछ, यो चाहिँ के हो भने अब जनताले चाहिँ नि तपाईँले भने जस्तो जनताले चाहिँ नि किन निर्वाचन गर्ने चाहिँ नि अर्थात् निर्वाचनमा किन भाग लिने, कसलाई चुन्ने भन्ने कुरा चाहिँ तपाईँ अहिले के छ भन्नुहुन्छ भने अब बाहिरी शक्तिहरूको आडमा निर्वाचन गर्ने र सामाजिक सञ्जाल प्रयोग गरेर विभिन्न चाहिँ नि कुराहरू बजारमा आइराखेको छ।
अब यहाँले प्रसङ्ग पनि उठाइदिइहाल्नुभयो, सर्वोच्च अदालतमा संसद पुनर्स्थापना हुनुपर्छ है भनेर झन्डै 18वटा मुद्दा परिराखेका छन्। त्यसमध्येको एकजना यहाँ पनि त्यो रिट लिएर सर्वोच्च अदालतमा जानुभयो, संसद पुनर्स्थापनाको मुद्दा लिएर यहाँ सर्वोच्च अदालत जानुभयो।
हजुर हजुर हजुर।
अब त्यो प्रसङ्ग अलिकति बताइदिनुहोस् ल। अब
त्यसको चाहिँ आज तारिक थियो, आज हामीले पेस्की चढ्छ भन्ने ठानेका थियौँ। आज चाहिँ के भयो भन्दाखेरि त्यो निर्वाचन चाहिँ यो ऊ भयो सारी पाऊँ भनेर, अर्थात् चाहिँ यसलाई क्यान्सल गरी पाऊँ भनेर एउटा चाहिँ निवेदन परेको छ। त्यो निवेदनलाई सँगसँगै राख्ने कि छुट्टै निर्णय गर्ने भन्ने कुराको चाहिँ निर्णय नभइसकेका कारणले आज हुन सकेन। 20 गते पेस्की चढ्ने भनेर हामीलाई 20 गते 7 दिनको तारिक दिएको छ। 20 गते चाहिँ नि पेस्की चढ्छ। मलाई लाग्छ 21 गते सुनवाई हुन नि सक्छ, 26 गते सुनवाई हुन नि सक्छ। अर्थात् चाहिँ नि अब त्योभन्दा पछाडि फागुनको पहिलो बुधबार यो संवैधानिक निकायले हेर्ने, अङ्गले हेर्ने भएकोले संवैधानिक इजलासले हेर्छ यो।
अलिकति तपाईँसँग कुरा थप गर्नुपर्ने भयो। जसरी नि मुलुक निर्वाचनमा गइसकेको छ, निर्वाचन उन्मुख भइराखेको सारा अवस्था, अब यहाँहरू नै एकजना उम्मेदवारको प्रतिनिधि हुनुहुन्छ, उहाँ उम्मेदवार नै हुनुहुन्छ। अब मतपत्र समानुपातिक तर्फको मतपत्र छपाई भइसकेको छ, निर्वाचन आयोगका तमाम कर्मचारी, सुरक्षा निकायहरू चाहिँ अहिले परिचालित भइसकेको अवस्था छ, नेपाली सेना परिचालन भइसकेको छ, अब प्रहरी, अस्थायी प्रहरी पनि भर्नाका कार्यक्रम भइराखेको छ। यसो अरबौँ अरबौँ खर्च राष्ट्रको भइसक्यो। अब सर्वोच्चले फेरि त्यो निर्वाचन रोक्छ कि भन्ने आम मानिसमा एउटा खालको त्यो खालको दुविधा, अन्यल अवस्था पनि छ। यो वास्तवमा सर्वोच्चले यसरी विलखबन्दमा पार्नुहुन्थ्यो कि हुन्थेन? तपाईँ एकजना कानुनविद पनि हो, के भन्नुहुन्छ ल भन्नु त?
होइन, यो यसो छ, सर्वोच्चले अहिले बिलखबन्धन पारेको अवस्था चाहिँ म किन ठान्दिनँ भने त्यहाँ जस्तो बाहिर जस्तो हल्लामा हुँदैन, विधि पद्धतिका कुरा हुन्छन्। हामीले मुद्दा दायर गरिसकेपछि नेपाली काङ्ग्रेस र एमाले पछि मुद्दा दायर गर्यो, पहिला डरले मुद्दा हाल्न सकेन। हामीले चाहिँ यो संविधान चाहिँ संसद बिउताउनु नबिताउनु एउटा पाटो भयो, यो चाहिँ नि सरकार अवैधानिक हो, यसलाई संविधानले चिन्दैन भनेर हामीले मुद्दा हाल्यौँ। त्यसपछि चाहिँ उहाँहरूले के गरिदिनु भयो भने सबभन्दा पछाडि आएर एमाले हालिदियो, फेरि त्यसपछि काङ्ग्रेसले हालिदियो। त्यसो हुँदा तिनलाई म्याद दिँदाखेरि 22 दुना 44 दिन त त्यसै गयो। अनि हाम्रा पनि म्याद चाहिँ तपाईँको गर्दाखेरि झन्डै 28-30 दिनभन्दा बढी हाम्रो पनि भयो भन्दाखेरि 2-3 महिना चाहिँ हाम्रो यो म्यादका कारणले भयो। र अब त्यसको अभ्य पुगेको छ। उहाँहरूले सरकारले चाहिँ एउटा कुरो के गर्नु पर्थ्यो भने अब तपाईँलाई विधि पद्धतिको विषयमा वैधानिक अवैधानिकको विषयमा मुद्दा परिसकेपछि सर्वोच्चले त्यसको ठेगान नगरिकन पहिला कुरो चुनाव चाहिँ गर्नु उपयुक्त थिएन। दुईवटा कुराले, एउटा त्यो यो पक्ष भयो भने दोस्रो कुरा के भने भौगोलिक अवस्थाका कारणले पनि हिमाली भेगमा चुनाव गर्न र तपाईँलाई तराई भेगमा चाहिँ त्यो 19 गते चाहिँ फाउ पर्दो रहेछ। तराईमा चाहिँ के हुन्छ, हाम्रो दसैँ जस्तै हो, 3-4 दिन चाहिँ फाउ मनाउँछन्। त्यसले गर्दाखेरि मतदानको उपस्थितिमा पनि समस्या पर्न सक्छ, नातागोता इन्डियादेखि आउने जाने हुन्छ।
डम्बर सर, त्यो अब एउटा यहाँले भने मौसमी चाहिँ वातावरणीय अनुसार पनि अहिले किनभने अब हिमाली क्षेत्रमा हिउँ पर्छ, हिउँ होइन, त्यो तिथि फागुन 21 तिथि उपयुक्त थिएन भन्ने यहाँको आश्रय।
त्यसले गर्दा त्यो
अब बताइदिनु, ठ्याक्क बताइदिनुहोस् नि, जसरी अब हामी निर्वाचनमा गइरहेका छौँ, यो मुलुक गइराखेको छ, अब पैसा अरबौँ पनि खर्च भयो, ठ्याक्कै तपाईँ के अनुमान गर्न सकिन्छ सर्वोच्च अदालतमा एउटा रिट लिएर जाने निवेदक अब के निर्वाचन होला कि नहोला कि भन्न सक्ने अनुमान के छ त?
यो 3 दिनको बिचमा चाहिँ नि बाहिरी हल्ला चाहिँ तपाईँको निर्वाचन हुन सक्दैन भन्ने बजार हल्ला आएको छ, तर त्यसलाई म आधिकारिक रूपमा चाहिँ नि ग्यारेन्टी गर्न सक्दिनँ। सर्वोच्चले के गर्छ भन्ने कुरा म निवेदक भएको नाताले र कानुन व्यवसायीको हैसियतले पनि तपाईँलाई के छ भन्दाखेरि अदालतमा परिसकेको मुद्दालाई यसै हुन्छ भनेर मैले अहिले मिडियामा भन्न उपयुक्त हुन्न पनि, भन्न पनि हुन्न। त्यसका चाहिँ केही विधि पद्धतिहरू छन्।
सम्भावना के हुने सम्भावना नहुने सम्भावना कति कति बराबरै?
दुइटै छ, दुइटै छ, दुइटै छ। एउटा कुरा के छ भने सर्वोच्चले कानुन हेऱ्यो भने हुने पार्लियामेन्ट बिउतिने सम्भावना 99% छ। अब डरायो कानुनलाई चाहिँ नि गरेन भन्ने हो भने त्यसलाई चाहिँ एउटा व्याख्या आउँछ, किनभने अब यो अहिले नगर्नुपर्ने काम भयो, निर्वाचन पनि घोषणा भइसकेकोले अब आइन्दा यसो नगर्नु भन्ने पनि हुनसक्छ। त्यो चाहिँ अहिले नै म यसै हो भनेर चाहिँ त्यसको विषयमा भन्न सक्दिनँ। तर जे होस्, बिउतिने नबिउतिने आफ्नो ठाउँ छ, निर्णय चाहिँ अदालतले पनि अब चाहिँ चाँडो दिनुपर्छ भन्ने मेरो पनि माग हो। जहाँसम्म अहिले हामी चुनाव हुन्छ भन्ने पक्षमै कुराकानी गर्न यहाँ तपाईँको स्टुडियोमा उपस्थित भएका छौँ। त्यसले गर्दाखेरि हाम्रा अध्यक्ष चाहिनेलाई जिताउनु पर्ने अर्थात् उहाँलाई ठिक छ।
म त्यसमा पछि आउँछु। रोमलाल सर, अब 2084 सालमा हुने आवधिक निर्वाचन, अब विविध कारण देशमा जेनजी पुस्ताको आन्दोलन अन्य अन्य कारणबाट अब फागुन 21मा निर्वाचन हुन्छ।
हजुर,
2 वर्ष यता करिब करिब निर्वाचन सरेको अवस्था छ। यो 84मा हुने निर्वाचन 82मा हुनुलाई तपाईँ कुन अर्थले लिनुहुन्छ त?
धन्यवाद। अब खास गरेर यो नीतिसङ्गत रूपमा राज्यले चाहिँ आफ्नो काम कर्तव्यलाई चाहिँ नागरिकको पक्षमा त्यो रूपमा चाहिँ चलाएको भए तपाईँको यो आन्दोलनको आँधी बेहेरी पनि आउने थिएन। अब खास गरेर चाहिँ नेपालको राजनीति तपाईँको ध्वंसात्मक स्थितिबाट सुरु भयो र जति पनि चाहिँ आजसम्मको लेभलमा चाहिँ तपाईँको आउँदाखेरि नकारात्मक पक्षलाई अगाडि लिएर गएर तपाईँको राजनीति चाहिँ सुरु गरियो। कोही मारकाट गरेर आए, कोही के गरेर आए, कोही के गरेर आए, सिर्जनात्मक र सकारात्मक नागरिकको पक्षमा चाहिँ बिल्कुलै चाहिँ काम भएन। बिल्कुलै काम नभइसके पछाडि नागरिकहरूमा चाहिँ एक प्रकारको असन्तुष्टि थियो। त्यो असन्तुष्टिलाई तपाईँको चाहिँ विभिन्न बाह्य शक्तिहरू र आन्तरिक शक्ति जो चाहिँ तपाईँको परिचालित चाहिँ व्यक्तिहरू थिए तिनीहरूले गर्दाखेरि चाहिँ यसलाई भयावह बनाइएको हो र यो स्थिति चाहिँ दुर्घटना हुन आयो र राज्यको सबै संरचना कुनै पनि निकाय जिउँदो नभइसकेपछि सारा चिज भागिसकेपछि एउटा भ्याकुमको स्थितिमा चाहिँ तपाईँको राज्य गएको स्थिति चाहिँ हो। जुनसुकै पक्षले आन्तरिक बाह्य जुन रूपमा चाहिँ तपाईँको मोटिभेसन गरेर यो आन्दोलन गरे तापनि तपाईँको चाहिँ शून्यताको स्थिति त थियो, तर त्यहाँबाट चाहिँ त्यसलाई रूपान्तरण गर्ने खालको चाहिँ या त आन्दोलनको धारमा सरकार बन्नु पर्थ्यो, त्यहाँ चाहिँ तपाईँको आन्दोलनको चाहिँ शक्ति र सामर्थ्यबाट सरकार बन्थ्यो, या त पूर्ण रूपमा त्यसलाई निषेध गरेर चाहिँ संविधानले चिन्नी गरेर चाहिँ सरकार बनाउनु पर्थ्यो। दुवै पक्षबाट नभइसकेपछि चाहिँ राज्य चाहिँ अहिले अकर्मण्यतामा गयो र पहिलाको स्थितिभन्दा हिजोको स्थितिभन्दा अहिले कुनै पनि राज्यको संरचना चाहिँ तपाईँको चलायमान अवस्थामा छैन। जसले शक्ति हुनेले जसले जे गरे पनि हुने खालको अवस्था सिर्जना भयो। त्यसो भएको हुनाले चाहिँ यसलाई चाहिँ यो राजनीतिक रूपान्तरणको रूपमा चाहिँ यसलाई सेटलमेन्ट गरेर जानुपर्छ। जे जस्तो अवस्था चाहिँ क्रिएट भएको छ यसलाई बिग्रिन दिनुहुन्न र यसलाई चाहिँ तपाईँको सम्हालेर जानुपर्छ भन्ने हिसाबले चाहिँ अहिलेको चाहिँ निर्वाचनलाई चाहिँ हामीले लिनुपर्छ र यसलाई चाहिँ जे जसरी हुन्छ सेटलमेन्ट गरेर जानुपर्छ भन्ने हिसाबले हामीले यसलाई चाहिँ सोचेको हुनाले हामी अब निर्वाचनमा चाहिँ यसलाई जानुपर्छ। जनताको म्यान्डेट लिएर छिटोभन्दा छिटो राज्य सत्ता चाहिँ तपाईँको नागरिकको पक्षमा चाहिँ काम गर्ने हुनुपर्छ।
अब यहाँ कति विश्वस्त हुनुहुन्छ? निर्वाचनको अघि हामीले कुरा गऱ्यौँ, हुन सक्छ अथवा हुन नसक्ने भन्नेमा विश्वस्त हुनु त एउटा उम्मेदवारी नै दिनुभएको छ, किनभने अब म सांसद बन्छु भनेर एउटा उम्मेदवारी नै दिनुभएको छ। विश्वस्त कति छ हुनुहुन्छ यहाँ?
अब यस्तो छ, यो देशमा कुनै पनि कुरामा न कानुनमा, न चाहिँ व्यवस्थापिकामा, न कार्यपालिकामा, तपाईँको कुनै पनि क्षेत्रमा, न चाहिँ प्रशासनिक निकायमा, न कार्यालयमा कहीँ पनि कुनै कुराको चाहिँ विश्वासको आधार चाहिँ यो देशमा चाहिँ आजसम्म भएन। यद्यपि हामी 46 देखि यतातिरको चाहिँ राज्य सत्तालाई चाहिँ लिएर हेर्ने हो भने तपाईँले कुनै पनि क्षेत्र विश्वास गर्ने ठाउँमा त छैन। कहाँ कति बेला के हुन्छ कुनै पनि विश्वास नभएको, कुनै पनि लिखमा नचलेको भएको हुनाले चाहिँ यही कुरा हुन्छ भनेर चाहिँ ठोकुवा गरेर छाती पिट्ने अवस्था त छैन। यद्यपि तपाईँको चाहिँ राज्यलाई यसरी अकर्मण्यतामा चाहिँ राखेर अनि सधैँभरि चाहिँ दुविधामा चाहिँ राख्नुहुन्न र मनपरी तन्त्र चलाउन दिनुहुन्न। त्यसको निम्ति बरु चाहिँ छिटो इलेक्सन भएर एक प्रकारको चाहिँ सेटल भएर राज्य चाहिँ तपाईँको नागरिकको पक्षमा काम गर्ने होस् भन्ने चाहिँ चाहनाको हिसाबले हामीले निर्वाचनमा भाग लिने निर्णय गऱ्यौँ।
अब यहाँले एउटा गम्भीर शङ्का उब्जना गरिदिनु भयो, जसरी नि राज्यका कुनै पनि अङ्ग, संवैधानिक आयोग, नियोगहरू छ नि, माथि विश्वस्त र विश्वास हुने आधार छैन, जे पनि हुन सक्छ भन्दाखेरि एउटा देशको राष्ट्रिय निर्वाचन एउटा पर्व मानौँ, राष्ट्रिय पर्व जस्तै हो राष्ट्रिय निर्वाचन। त्यो निर्वाचन गराउने जिम्मेवारी निर्वाचन आयोग, संवैधानिक आयोगले लिइराखेको अवस्था छ। अब त्यसले एउटा निष्पक्ष, भयरहित र स्वतन्त्र निर्वाचन गराउँछ भन्नेमा तपाईँ कतिको आश्वस्त तुल्याउन सक्नुहुन्छ?
होइन, बिल्कुलै छैन। तपाईँले भनेको त यो त तपाईँको निष्पक्ष, तपाईँको स्वतन्त्र भयरहित निर्वाचन हुन्छ भन्ने त तपाईँको 0.001% पनि हामीलाई विश्वास छैन। किन भन्दाखेरि निर्वाचन गराउने उद्देश्यले 6 महिने जुन मन्त्री परिषद बनाइयो त्यसभित्रका मन्त्रीहरू जे मन लाग्यो त्यही गर्ने, छोडेर चाहिँ तपाईँको निर्वाचनमा जाने, एउटा पार्टीको चाहिँ तपाईँको मनपरी तन्त्रमा चाहिँ जे पनि गर्ने इन्भाइरोमेन्ट चाहिँ तपाईँको राज्यकै मान्छेको, मन्त्रीकै मान्छेको भइसके पछाडि तपाईँले कसलाई विश्वास गर्नुहुन्छ? अहिले मन्त्रीहरू हेर्नु न चाहिँ तपाईँको सरकार छोडेर चाहिँ निर्वाचनमा गएका छन्, तिनको रोल त्यही हो। जो कुनै पनि काममा जिम्मेवारी त चाहिँ छैन, उसले चाहिँ आफ्नो उत्तरदायित्व के हो, जिम्मेवारीपन के हो भन्ने कुरा जब त्यहाँ जाने मान्छेलाई नै थाहा छैन, उसले जे पनि चाहिँ गर्छ भने यस्तो अवस्थामा भोलि बिहान यो त चुनाव हुन्छ चुनाव हुन्न भनेर हामीले बहस गर्नुको कुनै पनि औचित्य छैन। बरु हामीले यो निर्वाचन गरेर चाहिँ नागरिकको दायित्व चाहिँ तपाईँको नागरिकको यो हामीले ल्याएको सरकार हो भन्ने कुरा चाहिँ कसरी छिटो गर्न सकिन्छ, कसरी यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा चाहिँ आधारित भएर चाहिँ हामीले सोच्नुपर्छ। संवैधानिक आयोग चाहिँ तपाईँको निर्वाचन आयोगको काम त राज्यले निर्देशित गरेको यसरी गर भनेको उसले घोषणा गरेको, निर्वाचन आयोगले नियमित घोषणा गरेको त होइन। कसले घोषणा गरेको भन्दाखेरि चाहिँ यो त तपाईँको चाहिँ सरकारले घोषणा गरेको। जब सरकार बन्दाखेरि नै निर्वाचन गर्ने उसलाई टास्क दिएर घोषणा गरेको छ र त्यहाँका मान्छे बिल्कुलै गैर जिम्मेवार छन् भनिसकेपछि तपाईँको यही हुन्छ भनेर ठोकुवा गर्न सकिन्न। यो देशमा अहिलेसम्म हुने कुरा केही पनि भएन, खालि नहुने नहुने कुरा भएर आएको छ। त्यसो भएको हुनाले अहिलेसम्मका सरकारहरू यद्यपि यो चाहिँ जेनजी आन्दोलन पछाडिको चाहिँ यो सरकार पनि बिल्कुल चाहिँ गैर जिम्मेवारीपूर्ण तरिकाले काम गरिराखेका छ। त्यसो भएको हुनाले मैले चुनाव हुन्छ भन्नु, अर्काले चुनाव हुन्न भन्नु यो व्यर्थ छ। जे पनि हुन सक्छ, जे पनि गर्न सक्छन्, राज्यका सारा संरचना जलाउन सक्छन् भने अब यिनीहरू चाहिँ तपाईँको जे गर्न पनि तयार छन् आफ्नो।
डम्बर सर, अब रोमलाल सरले भने जस्तै ठ्याक्कै एउटा आधार छ नि, निर्वाचन आयोगको आधार, यसले निष्पक्ष, भयरहित र स्वतन्त्र निर्वाचन सम्पन्न गराउन सक्छ, त्यो खालको एउटा रेस्पोन्सिबिलिटी बोक्छ, यसले गर्न सक्छ भन्नेमा जसरी उहाँले शङ्का व्यक्त गर्नु पनि, तपाईँ पनि त्यही शङ्का व्यक्त गर्नुहुन्छ कि होइन भन्ने हुन्छ तपाईँ?
होइन, उहाँले भनेको कुरामा म आंशिक रूपमा सहमत जनाउँदै के भन्छु भने वास्तवमा तपाईँलाई विधि पद्धति विधिको शासन हो भने कि आन्दोलनको रापतापमा तपाईँको यो संविधान कोल्याप्स भएर नयाँ संविधान निर्माण हुने गरी अहिलेको सरकार या कोही बन्दाखेरि फरक पर्ने थिएन, कानुन सम्मत हुन्थ्यो, जेनजीका मागहरू पनि उचित माग पुरा हुन्थे, राजावादीका मागहरू पनि सडकमा उठेका उचित मागहरू पुरा हुन्थे। तर यहाँ भइदियो के भन्दाखेरि संविधान यथावत राखे, किन राखे त्यसको कारण छ। त्यसमा चाहिँ गणतन्त्र र धर्मनिरपेक्षता भएको हुनाले त्यो चाहिँ त्यो यो संविधान कोल्याप्स भएपछि त्यो जान्छ भनेर पश्चिमा मुलुकले त्यसलाई यथावत राख्न चाहिँ सुझाएर जेनजीका चाहिँ अब वास्तविक जेनजी त पलायन भइगए, अब नक्कली जेनजीहरूले चाहिँ नि यसलाई यथावत राख्ने भनेर संविधान विपरीत अर्थात् संविधानले नचिनेको प्रधानमन्त्री बनाए।
त्यसो पनि नभनौँ होला, किनभने जस्तो डम्बर सर, जस्तो संविधान यथावत भन्नाले जसरी एउटा नेपाली नागरिक भए पनि यो नागरिक भएको व्यक्ति यो देशको प्रधानमन्त्री हुँदैन है, अयोग्य छ भनेर जसरी संविधानमा एउटा लेखिएको छ, प्रधान न्यायाधीश भइसक्यो, न्यायाधीश भइसक्यो, नेपाली नागरिक भए तापनि ऊ देशको कार्यकारी प्रधानमन्त्री हुन सक्दैन भनेर संविधानले ग्यारेन्टी गरेकोमा त अब प्रधानमन्त्री भइराखेको अवस्था छ भने यथावत छ भन्न फेरि भन्न नसकिला नि त फेरि त्यहाँ।
होइन, तपाईँले भनेको कुरा ठिक हो। संविधानले त यो अहिलेको प्रधानमन्त्री अर्थात् सर्वोच्च अदालतको प्रधान न्यायाधीश या अन्य वरिष्ठ न्यायाधीशहरूलाई संविधान के भन्छ मानव अधिकार आयोगको अध्यक्ष वा सदस्यभन्दा बाहेक अरूलाई संविधानले चिन्दैन। त्यसैले संविधान विपरीत हो भन्ने कुरा मैले बारम्बार भन्दै आएको र मुद्दासहित राखेको हुँ। यो कुरा यसमा चाहिँ नि यति म भन्न चाहन्छु।
तर जहाँसम्म तपाईँले भने निर्वाचन आयोगको कुरा छ, निर्वाचन आयोगको गतिविधि देख्दाखेरि निर्वाचन आयोगले स्वच्छ निष्पक्ष भएर ढङ्गले चुनाव गराउँछ भन्नेमा पनि म विश्वस्त छैन। किन छैन भन्दा एउटा त कार्यवाहक तपाईँको भयो चाहिँ के भन्छ आयुक्त
आयुक्त
पुरा पुरा आयुक्त पनि छैनन्।
छैनन्। दोस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने अहिले जुन खालको उहाँहरूले आचार संहिता कुरा गरिरहनु भएको छ, राष्ट्रिय झन्डा चाहिँ बोक्न नपाउने, पार्टीको झन्डा बोक्न नपाउने, 15 जनाभन्दा हिँड्न नपाउने भन्ने कुरा भएको छ। नेता सुरक्षित छैनन्, उम्मेदवार सुरक्षित हुनु पर्यो नि। जस्तो अस्ति झापामै तपाईँ भयो, अब तपाईँलाई म अर्को कुरा नै खुलासा गरिदिन्छु। पर्सि 3 गते 4 गतेबाट छ नि यिनीहरूले प्रचार प्रसार गर्न पाउने भनेर निर्वाचन आयोगले जो भनेको छ त्यो दिन द्वन्द्व हुन्छ त्यहाँ। अस्ति झापामा त भयो, एमाले पनि होला केपी खराब होला नि आफ्नो ठाउँमा छ, तर राष्ट्रवादी त हुन् नि। त्यसो भएर केपी मात्रै छैन नि, सिङ्गो नेकपा एमाले छ, त्यो पनि अहिलेसम्मको सबैभन्दा राम्रो सङ्गठन, बढी सङ्गठन भएको, उहाँहरूले गरेका काम गतिविधि चाहिँ आदि इत्यादिलाई हेर्ने हो भने त जेनजी आन्दोलन नै हुनु पर्दैन थियो, उहाँहरूले गर्नु त्यो आफ्नो ठाउँमा छ। तर त्यसलाई एकछिन परसाएर हेर्ने हो भने त सङ्गठन त दह्रो छ नि। त्यो सङ्गठनलाई का विरुद्धमा अथवा सङ्गठनमाथि कसैले चाहिँ धावा बोल्यो, जस्तो अस्ति चाहिँ नि तपाईँ के भन्छ सिमानामा चाहिँ कर्फ्यू लाग्ने स्थिति भयो नि, अब चुनाव हुने कि नहुने त्यो निर्वाचन आयोगले त्यसको जिम्मेवारी लिन सक्छ कि सक्दैन। त्यसो भएको भएर धेरै शङ्का आशङ्काका बिचमा
अब केपी ओली भन्छन्, एमाले अध्यक्ष केपी ओलीको कुरालाई यहाँ कोट गर्ने भने त उहाँ त यही सरकारलाई यो चाहिँ असंवैधानिक सरकार, त्यसले दिएको बयानमा हामी संलग्न हुँदैनौँ, त्यसले गराउने निर्वाचनमा हामी संलग्न हुँदैनौँ भन्दा भन्दै उहाँ निर्वाचनमा पनि जानुभयो, बयान पनि दिन जानुभयो।
हो। यहाँ तपाईँले सही क्वेसन गर्नुभयो। यसमा एउटा कुरा के छ भन्नुहुन्छ भने उहाँका हजुरबाबुहरू भन्छु म चाहिँ नि, जो बाहिरबाट उहाँहरूलाई अप्रत्यक्ष रूपमा राजालाई चाहिँ नि बहिष्कार गराएर अर्थात् निकालेर हालिमाली मच्काउन र भारत र चाइनामा खेलेर भारतलाई पनि टुक्र्याउने, चाइनालाई पनि टुक्र्याएर ग्लोबलमा एकाधिकार जमाउने जो चाहिँ पश्चिमा मुलुकको रणनीति छ, त्यो रणनीति अन्तर्गत चाहिँ नि तपाईँको यहाँ चाहिँ उहाँहरूले जो यहाँको चाहिँ नि म ल्यान्डुप दोर्जे भन्छु, त्यो अब अहिले सिक्किमको भाषामा तपाईँलाई त्यो ल्यान्डुप दोर्जेहरूलाई के भयो भने उनीहरूले चुनाव लड भनेका छन्। चुनाव लड्न जाँदाखेरि आफ्नो अस्तित्व अहिले भएको वर्चस्व कायम हुने स्थिति छैन, नजाउँ भने हजुरबाबुले भनेको छ, हजुरबाबुले भनेको कुरा नि मान्नै पर्यो। अब फेरि खाएको छ नभए फिर्ता गर्नुपर्ने हुन्छ, किनभने डोनाल्ड ट्रम्पले त नेपाललाई कति के गरेको, यहाँका नेताहरूले के गरेको कुरा त खुलासा गरिदिएका छन्, भौसी पनि जर्रेले पनि खुलासा गरिदिएका छ। अनि एवं रीतिले चाहिँ नि त्यसो भएर उहाँहरूलाई के छ भने फेरि प्रजातन्त्र भनेको छ, निर्वाचनमा जान्न भन्न पनि मिलेन। त्यहाँदेखि यो चाहिँ के भने खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाको गभर्नर के भन्ने एउटा उखान छ क्या, नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छाको गभर्नर भने जस्तो अहिले दलहरूलाई त्यो भएको छ। त्यसो भएर यो अहिले फेरि के छ भने जस्तो मान्नुहोस् काठमाडौँ महानगरपालिकाका मेयर अहिले झापामा पुगेका छन्, ऊ काठमाडौँबाटै 2 नम्बर क्षेत्रबाट चुनाव लड्दा जित्थे पनि। अब उहाँ जानुपर्ने त के भने द्वन्द्वै बढाउन हो। द्वन्द्व बढाउन उहाँहरू अमेरिकन यो बारबारा फाउन्डेसनको सदस्यदेखि लिएर तपाईँलाई अहिले अब अर्को पनि तपाईँलाई म खुलासा गर्छु। जस्तो चाहिँ नि एकजना विश्वकर्मा भन्ने चाहिँ नि साङ्लो बाँधेर हिँड्थ्यो, नाम मैले बिर्सेँ, सुनार तिनी र तपाईँको चाहिँ नि के भन्छ यो तनहुँबाट चुनाव जित्ने के अरे
सुनुवारजी, हजुर,
वाग्ले।
वाग्ले चाहिँ यिनी चाहिँ नि सुवर्णिम वाग्ले हो के उनको नाम। उनी चाहिँ के भने हिन्दू भगौ भनेर उनले भन्छन्, गाई काटेर खान पाउनुपर्छ भनेर उनी भन्छन्। यो सरकार चुप लाएर बस्छ।
खगेन्द्र सुनुवारले भनेको छ शब्द।
खगेन्द्र सुनारले यो चाहिँ हाम्रो राष्ट्रिय जनावर हिन्दूको 93% हिन्दू भएको ठाउँमा तपाईँ गाई काटेर खान पाउनुपर्छ भनेर खुलेआम भन्दा त्यसलाई कारवाही गर्दैन राष्ट्रिय जनावरलाई, सरकार कसको त? त्यसो भएर यो सरकार बारबारा फाउन्डेसनको हो। यसले चाहिँ अघि उहाँले भने जस्तो कुनै पनि हालतमा चाहिँ नि यसले द्वन्द्व सिर्जना गर्छ। र अर्को कुरा दललाई फकाइ फकाइ लगेर तपाईँ चुनावमा होमेर दललाई कार्यकर्तालाई लखेट्ने चाहिँ यिनीहरूको रणनीति छ। त्यो योजना अन्तर्गत चाहिँ नि सरकारले चाहिँ त्यो भूमिका बनाउँछ र राज्यले सुरक्षा दिन सक्दैन।
जे होस्, अब हामी सर्वोच्च अदालतको निर्णय नआउन्जेलसम्म निर्वाचन हुन्छ भन्नेमा हामी बहस गरौँ, होइन?
दुईटै पक्षमा छु म चाहिँ, हुँदैन भन्न पनि सक्दिनँ, हुन्छ भन्न पनि सक्दिनँ। ऊ नरोबा कुञ्जरोबा संस्थामा हतो हतो भन्ने छ क्या महाभारतमा, त्यस्तै चाहिँ नि त्यो कुरा हो।
जे होस्, हामी निर्वाचन हुन्छ भन्नेमा बहस गरौँ जस्तो रमलाल सर। अब यहाँ एउटा प्रतिनिधि सभामा एउटा उम्मेदवारको लागि बन्नुभएको छ, उम्मेदवार भन्नुहोस् प्रतिनिधि सभामा म भोलि माननीय सांसद हुन्छु भनेर जानुभएको छ, काठमाडौँ 6 को निर्वाचन क्षेत्रमा उम्मेदवार दिनुभएको छ। अब तपाईँले यो उम्मेदवार दिँदाखेरि नि अब मतदाताले 2046 साल यतापट्टि अहिले हेर्ने भने 6वटा राष्ट्रिय निर्वाचनमा भाग लिइसके प्रतिनिधि सभाकै यस्तै कुरा गर्ने भने अब मतदातालाई तपाईँ के भन्नुहुन्छ? तपाईँको धोकाधडी भइरहेछ, मत दियो, लगातार मत दियो, तर प्रतिनिधि जो जितेर आउँछन् संसदमा पुग्छन् कि मन्त्री हुन्छन् अथवा मन्त्री हुनु पनि जनताको काम गर्दैन, सांसद हुँदा पनि जनताको काम गर्दैन, तपाईँ के भन्नुहुन्छ त?
अब मैले पहिला पनि भने अहिलेसम्मको राजनीति चाहिँ जनतालाई झुक्काउने र आफ्नो परिवार, नातागोता र चाहिँ आफ्नो पार्टीलाई चाहिँ मजबुत गर्ने, राज्यको चाहिँ सम्पत्ति पार्टीकरण गर्ने, व्यक्तिकरण गर्ने, यो रूपमा चाहिँ कम्पिटेटिभ, एकदम कम्पिटिसनको रूपमा गयो। अब जो राज्य सत्तामा जान्छ राज्यको धुकुटी पार्टीकरण गर्ने र व्यक्तिकरण गर्नेको रूपमा उनीहरू प्रतिस्पर्धा गरेर कुनै पनि रूपमा नागरिकको उनीहरूको जीवनयापनको निम्ति, यो देशको चाहिँ उत्पादन र वितरणको निम्ति, नागरिकको आधारभूत आवश्यकताको निम्ति, शिक्षा, स्वास्थ्य, रोजगार व्यवस्थापनको निम्ति तपाईँको बिल्कुलै यो पक्षमा काम भएन। बरु चाहिँ यहाँको चाहिँ तपाईँको मानवीय स्रोत, यहाँको प्राकृतिक स्रोत, यसलाई चाहिँ कसरी यसलाई तपाईँको बिक्री वितरण गरेर अथवा कसरी चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेर पैसामा कन्भर्ट गरेर आफ्नो स्रोत सम्पत्ति जमाउने भन्नेतिर मात्रै गएको देखिन्छ। त्यसैको असन्तोष चाहिँ यो हो। र हाम्रो भनाइको कुरा अहिलेसम्म राजनीति सृजनात्मक रूपमा आएन, जसले पनि द्वन्द्वको रूपमा ल्यायो, गाली गलौजको रूपमा ल्यायो, जे पाइ त्यही गर्नेको रूपमा ल्यायो। कसैले चाहिँ तपाईँको करोड भ्रष्टाचार गर्यो भने अर्काले 10 करोड भ्रष्टाचार गरेर माफ गर्यो, कसैले थोरै ठग्यो भने उसले चाहिँ अरब ठगेर माफ गर्यो। यहाँ त बेइमानीमाथि बेइमानी गरेर अगाडि आउने सिचुएसन बन्यो। अब यसलाई साँच्चै अब सकारात्मक सृजनात्मक तरिकाले राजनीति गर्नुपर्छ। राजनीति भनेको नागरिकको चाहिँ तपाईँको न्यूनतम आधारभूत आवश्यकता उनीहरूलाई पूर्ति गर्ने गरेर उनीहरूको जीवन सहज र सरल तरिकाले कसरी जीवनयापन गराउने त्यसको पोलिसी निर्माण गरेर त्यसमा चाहिँ कार्यगत रूपमा अगाडि लैजाने कुरा हो। त्यसकारण चाहिँ शिक्षा, स्वास्थ्य र रोजगारलाई चाहिँ तपाईँको व्यवसायमुखी चाहिँ बनाएर कमाउने रूपमा जुन गएको छ यसलाई चाहिँ अब शिक्षा, स्वास्थ्य र रोजगारलाई नै उत्पादनमुखी कार्ययोजना बनाएर अगाडि लैजानुपर्छ र यही धरतीमा जन्मेका मान्छेले यहीँ गरी खाने वातावरण बनाएर जानुपर्छ। यो शिक्षाबाट सुरु गर्नुपर्छ। यो आवाजलाई लिएर, यो कार्यक्रमलाई लिएर त्यहाँ चाहिँ तपाईँको संसदमा गएर अनि यो कुराले धर्ना बस्नुपर्छ। अब सृजनात्मक तरिकाले पनि राजनीति हुन्छ। त्यसो भएको हुनाले यो कुरा बताउन, नागरिकलाई अनुरोध गर्न, अब हामी धेरै मारकाटमा नजाउँ, द्वन्द्वमा नजाउँ, अब चाहिँ हाम्रो जीवनयापनको सरलीकृत गर्ने बाटोमा जानुपर्छ भन्ने हिसाबले त्यहाँ जानको निम्ति चाहिँ हामीले कसरत गरेका हौँ। यो कुरालाई अगाडि लैजानै पर्नेछ। टुलु टुलु हेरेर बस्ने अवस्था आएन। अब देश रहने कि नरहने अवस्थासम्ममा गयो, हामी बाँच्न पाउँछौँ कि पाउँदैनौँ भन्ने अवस्थामा छ नेपालको भू राजनीतिक हिसाबले गर्दाखेरि। र उनीहरूले चाहिँ बाह्य लेभलबाट चाहिँ जुन शक्ति केन्द्र खेलिराखेका छ त्यसको निम्ति कसैले चाहिँ यहाँ दया माया गर्ने अवस्था छैन। एकमाथि अर्को चाहिँ तपाईँको बेइमानी गरेर नागरिकलाई पीडा दिने भन्दा अर्को चाहिँ राजनीतिक अवस्था आएन। त्यसकारण यसको निम्ति कोही न कोही धरतीपुत्रहरू जन्मिन पर्छ, कोही न कोही सकारात्मक कुरा गरेर जानुपर्छ।
डमर सर, अब मतदाताले नि पटक पटक धोका खाइराखेका छन् नेताहरूबाट। अब काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5 मा यहाँका चाहिँ नेता कमल थापा उम्मेदवारी दिनुभएको छ, त्यसको प्रतिनिधि रूपमा यहाँ आज बसमा हुनुहुन्छ। अब त्यस क्षेत्रमा कुरा गर्ने भने अब त्यहाँ नेकपा एमालेको ईश्वर पोखरेल, अब नेपाली काङ्ग्रेसको प्रदीप पौडेल लगायत दोहोरो प्रतिस्पर्धी हुनेछ। तपाईँ अब कमल थापाजीले पटक पटक पहिला चुनाव पनि जित्नु भएको छ, के भन्नुहुन्छ आम मतदातालाई, के भन्नुहुन्छ?
अब म आम मतदातालाई चाहिँ नि के भन्छु भन्दाखेरि पहिला कुरो त तपाईँले ईश्वर पोखरेलको कुरा गर्नुभयो। ईश्वर पोखरेल चाहिँ नि बारम्बार मन्त्री हुनुभयो। अब सञ्चार माध्यमद्वारा चाहिँ हामीले ट्याङ्कीको कुरा पनि सुनेका छौँ।
अर्को कुरा उहाँ चाहिँ नि तपाईँको के भन्छ यो
पानी ट्याङ्कीको कुरा गर्नुभयो,
पानी ट्याङ्कीको कुरा पनि हामीले सुनेका छौँ। अर्को कुरा तपाईँलाई भनौँ, यो चाहिँ नि उहाँ के भन्छ यो आर्मीहरूको मन्त्रालय सम्हाल्नु भएको थियो, रक्षा मन्त्रालय।
रक्षा मन्त्रालय
त्यो रक्षा मन्त्रालय पहिला पहिला पञ्चायतको टाइमदेखि पछि बहुदल 62-63 भन्दा अगाडिसम्म चाहिँ प्रधानमन्त्रीले नै लिने परम्परा थियो। त्यसलाई तोडेर उहाँले लिनुभयो र जर्नेल तपाईँलाई नियुक्त गर्ने बेलामा उहाँले पैसा मागिदिनु भयो भएर चिफ साहबले आएर केपी शर्मा ओलीलाई यस्तो हाम्रो आर्मीमा चाहिँ यसो गरिदिनु भयो भने त हाम्रो त सैनिक विद्रोह हुन्छ, यो काम तपाईँहरूले चाहिँ तुरुन्त रोक्नुहुन्छ कि के हो भनेर भनिसकेपछि उहाँलाई तुरुन्त राजीनामा गराएर उहाँलाई बिना विभागीय मन्त्री बनाएर आफ्नो प्रधानमन्त्री कार्यालयमा राखेर रक्षा मन्त्रालयको जिम्मेदारी चाहिँ केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुभएको कुरा छर्लङ्गै छ।
आरोप भनौँ, यो आरोप
होइन, आरोप होइन, यो सत्य कुरा हो। आरोप मैले लगाएको होइन। म चुनावको बेलामा अर्कालाई किन आरोप लगाउनु, यो जे छ त्यो यथार्थ कुरा हो। त्यसो भएको भएर उहाँले राजीनामा दिनुभयो नि हो, बिना विभागीय मन्त्री हुनुभयो नि हो, त्यो कुरा भएको नि हो। र चाहिँ के छ भने पुलिसमा तपाईँको चाहिँ लाइन अर्डर मिच्ने काम, अदालतमा लाइन अर्डर मिच्ने काम त भइराखेकै छ, तर आर्मीमा पनि त्यही सम्झेर उहाँले गर्नुभयो, तर त्यहाँ सफल हुनु भएन। त्यस कारणले उहाँको बारेमा योभन्दा बढ्ता म अहिले भन्दिनँ। जहाँसम्म प्रदीप पौडेलको कुरा छ, काङ्ग्रेसको हिसाब किताबले अहिले जेनजी आन्दोलन जो अघि उहाँले पनि भन्नुभयो उत्पादन हुन पुग्यो हो, त्यसको मतलब के हो भने काङ्ग्रेसले भोटानी शरणार्थीदेखि लिएर जति पनि चाहिँ घोटाला, अब बालुवाटारदेखि लिएर सारा चाहिँ नि गिरिबन्धुदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ नगरिदिएको भए जेनजी नै जन्मिँदैन थियो। त्यसो भएर यसलाई चाहिँ नि अब प्रदीप पौडेलको विषयमा उहाँ स्वास्थ्य मन्त्री पनि हुनुभयो र उहाँले के कति काम गर्नुभएको छ, उहाँको पार्टीमा के छ, उहाँको पार्टीले के कस्तो काम गरेको छ, उहाँ जिम्मेवारी भएर के कति काम गर्नुभयो, त्यो कुरा 5 नम्बरका जनतालाई छर्लङ्गै छ। उहाँको विषयमा नि म योभन्दा बढ्ता भन्न चाहन्न। जहाँसम्म तपाईँ रासपा लगायतका पार्टीहरूको कुरा छ, रासपाको कुरा अघि मैले सुवर्ण वाग्लिङको कुरा गरेँ। विचार सिद्धान्त के हो, हिन्दुत्वको विषयमा के हो, अब हिन्दू लखेटा र गाई काटा भन्ने चाहिँ नि उहाँहरू, अनि फेरि हिन्दूले भोट हालिदिनु पर्ने, हिन्दू यति भनिरहँदा म गणेशमानलाई सम्झन चाहन्छु। गणेशमानले भनेको शब्द त भन्ने मेरो हैसियत पुग्दैन, तर मैले उहाँले भनेको वचन स्मरण गराउन चाहन्छु। त्यस कारण नेपाली जनता अर्थात् 5 नम्बर क्षेत्र मात्रै नभएर नेपाल अधिराज्यका जनताहरूले निर्वाचनमा यो कुरा बुझ्न जरुरी छ, विशेष गरी अझ हिन्दूहरूले यो कुरा बुझ्न जरुरी छ भन्ने म ठान्दछु। अब जहाँसम्म कमल थापाको कुरा छ, तपाईँलाई म एउटा स्मरण गराउँ। तपाईँको के छ भने उहाँ चाहिँ केपी ओलीको पालामा चाहिँ नि उप प्रधानमन्त्री तर परराष्ट्र मन्त्री हुनुभयो। त्यो बेलामा चाहिँ भारतीय नाकाबन्दी, अप्रत्यक्ष नाकाबन्दी लगाएर चाहिँ नि यहाँ चरम अभाव परेको थियो र मधेसवादी दलहरू चाहिँ तपाईँलाई के छ भने वीरगन्जमा गएर रक्सोलमा भात खाने, वारिपट्टि आएर आन्दोलन गर्ने थियो। त्यसलाई चाहिँ नि उहाँले कूटनीतिक पहल गरेर त्यसलाई मत्थर बनाउनु भयो र युएनमा भाग लिन जाँदाखेरि भारतीय चाहिँ नि परराष्ट्र मन्त्रीले त्यो फोरममा बसेर नेपाललाई चाहिँ नि नै दोष लगाउनु भएको र त्यसको तत्काल चाहिँ नि त्यही फोरमबाट चाहिँ उहाँले प्रतिकार गर्नुभएको कुरा तपाईँको सञ्चार माध्यममा पनि आएको छ, तपाईँले रेकर्डबाट पनि थाहा पाउनुहुन्छ। एउटा पक्ष त्यो। अब मधेसमा चाहिँ नि आन्दोलन भएर तपाईँको चाहिँ नि केही साथीहरूले बिबिसीबाट पनि फुक्या भन्थे, अब त्यो बेलामा विभिन्न चर्चा परिचर्चा हुँदा पनि उहाँले एकल आयोग बनाएर मधेस आन्दोलनलाई चाहिँ नि मत्थर बनाउनु भयो। अर्को कुरा तपाईँलाई भनौँ, चाइनामा गएर तपाईँको पारवहन व्यापार रेल तेल सम्झौता गर्नुभयो, जहाँ कि हामी भारतीय एकाधिकारबाट अन्त्य भयौँ। ल्याउन सक्नु नसक्नु आफ्नो कुरा भयो, तर छिमेकीका नाताले दुइटै छिमेकीले चाहिँ नि हामी चाहिँ के भन्छ यो भूपरिवेष्टित मुलुकलाई दिनुपर्ने सुविधा दिने कुरामा दुवै देश सहमत भएर सम्झौता भयो। त्यो कुरा अहिले दस्तावेजमा छँदैछ, तपाईँले हेर्दा पनि भइहाल्यो। अर्थात् 5 नम्बरका जनताले त्यो बुझ्नुपर्ने जरुरी छ भन्छु म। अर्को तपाईँलाई भनौँ, सरकारमा गयो भन्ने आरोप छ। सरकारमा जानुको पछाडि के भने सरकारमा गइसकेपछि 4 अर्ब रुपियाँ खर्च गरेर चाहिँ 92% जनताले सुझाव दिएको थियो, संवैधानिक राज संस्था र हिन्दू राज्य तपाईँको चाहिँ नि र सङ्घीयता हुनु हुँदैन भनेर चाहिँ नि दिएको सुझावको पोको नखोलिकन संविधान घोषणा गरियो र उहाँहरूले चाहिँ नि त्यहाँ आन्दोलन गरेर हामी जङ्गल पस्छौँ भनेर चाहिँ नि तपाईँलाई के छ भन्दाखेरि परिवर्तने भोलि जनताले म्यान्डेट दिएमा यो संविधान परिवर्तन भएर सङ्घीयता खारिज हिन्दू राष्ट्र ल्याउन सक्ने सम्मको संविधान संशोधन गर्ने वातावरण उहाँले बनाउनु भएको छ। र अर्को कुरा तपाईँलाई भनौँ, जस्तो हिन्दू राज्यको ठाउँमा चाहिँ परम्परागत रूपमा मानिआएको धर्म संस्कृतिलाई संरक्षण गर्ने भएर उहाँले लेखाउन सफल हुनुभयो। यो कुरा चाहिँ नि मैले उहाँ पार्टीको नेता भनेर भने होइन, त्यो तपाईँले रेकर्डमा थाहा पाउनुहुन्छ। र अर्को कुरा, यो संविधानमा हाम्रो असहमत छ, यो संविधान हुँदैन भनिकन उहाँले चाहिँ के भने त्यो सही गर्नुभएको छ 25 जनाले विपक्ष। त्यो अहिले मैले भने होइन, त्यो सिंहदरबार जल्दा पनि त्यो चाहिँ जलेको छैन, तपाईँले रेकर्ड ल्याएर हेर्नुभयो भने अहिले पनि थाहा पाउनुहुन्छ। भनेपछि अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि ख्यातिप्राप्त नेता एउटा क्षेत्रको चाहिँ नि 10, 12, 15 हजार मत दिएर चाहिँ नि जिताएर पार्लियामेन्टमा चाहिँ नि जनताका कुरा, राष्ट्रका कुरा, परराष्ट्रका कुरा राख्नुपर्ने क्षमतावान मान्छेलाई जिताउनु 5 नम्बर क्षेत्रका जनताको कर्तव्य हो। र म उहाँहरू नेपाली जनता अर्थात् 5 नम्बर क्षेत्रका जनताहरूलाई यही सुझाव चाहिने र यही कुरा चाहिँ नि भड्काउ र चाहिँ नि सामाजिक सञ्जालको चाहिँ नि विरोधको कुरा भन्दा पनि वास्तविक रेकर्ड चाहिँ नि पत्ता लगाएर त्यसको आधारमा चाहिँ उहाँलाई चुन्न म आग्रह गर्दछु। उहाँले चाहिँ काम नगरेको होइन र उहाँको भोइस चाहिँ अहिले पनि के छ भने पार्लियामेन्टमा 20 जना सांसदले बोल्नु र उहाँले बोल्नु गणितीय रूपमा त फरक पर्ला, तर भोइसको रूपमा चाहिँ नि अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा चाहिँ फरक पर्दैन भन्ने मेरो विश्लेषण छ र यथार्थ पनि यही हो।
हजुर रोमलाल सर, अब मतदाताको कुरा गरौँ भने अब यो तपाईँ त काठमाडौँ क्षेत्रमा हुनुहुन्छ, सहर देशको राजधानी होइन, अब अन्य क्षेत्रमा पनि देशभरिकै मतदाताहरू पनि हरिभुजिएको छ, दुखी छन्, सारा नेपाली जनता पीडित छन्। त्यस्तो अवस्थामा अब तपाईँ आफ्नो मतदाता क्षेत्रमा पुग्नु भएको छ, भोट माग्न गइराख्नु भएको छ, आज पनि त्यतैबाट आउनु भएको छ, त्यो क्षेत्रका मतदाताहरूको चाहिँ के भन्छन्, के भनाइ के देखिन्छ अहिलेको अवस्थामा, एट प्रेजेन्ट अवस्थामा के भन्छन् त?
धन्यवाद। अब खास गरेर अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि मतदाताहरूको चाहिँ चाहना के छ भन्दाखेरि अब बाहिरबाट चाहिँ तपाईँको फेसबुकमा मिडियामा गर्ने कुरा चाहिँ एउटा कुरा हो, सामाजिक सञ्जाल एउटा पाटो हो, त्यसलाई चाहिँ अब पब्लिकलाई चाहिँ कसरी प्रभावित गर्ने भन्ने कुराले चाहिँ अब अहिलेको चाहिँ यो लेटेस्ट टेक्नोलोजीलाई प्रयोग गरेर बहकाउने कुरा मात्रै रहेछ।
सामाजिक सञ्जालको एउटा पाटो भयो,
आन्तरिक कुरा जाँदाखेरि चाहिँ आजसम्म राज्य सत्तामा गएर त्यहाँ चाहिँ तपाईँको सरकारमा गएर पटक पटक त्यहाँ गएर जनताको पक्षमा काम नगरेका जति पनि पार्टी छन् ती पार्टीहरूप्रति कसैको विश्वास छैन। किन भन्दाखेरि चाहिँ वर्षौँ वर्ष चाहिँ तपाईँको पुरानो राज्य सत्ता हुँदाखेरि पनि तिनै थिए र 46 सालपछि आउँदाखेरि पनि तिनै राज्य सत्तामा छन् र उनीहरूको नजरमा त अहिले नयाँ भनेको त राज्य सत्तामा नगएका र समस्याको समाधान देखेका पार्टीहरू अगाडि आउनुपर्छ, त्यस्ता व्यक्तिहरू आउनुपर्छ र त्यहाँबाट चाहिँ जनताहरूले चाहिँ नयाँलाई, तपाईँको विज्ञलाई र अलिकन चाहिँ जनताको पक्षमा काम गर्नेलाई, कामको आउटपुट निकाल्नेलाई चाहिँ हेर्नुपर्छ। पुरानालाई चाहिँ तपाईँको अब उनीहरू पुराना थोत्राहरूलाई लिएर अगाडि जाँदाखेरि यत्रो वर्ष 36 वर्षसम्म त तपाईँको चाहिँ के अरे 46 47 पछाडि चाहिँ यत्रो वर्ष त हेरियो, त्यस कारण चाहिँ यिनीहरूबाट विश्वास छैन। अब साँच्चै भन्ने हो भने चाहिँ समस्या समाधानको बाटो देखेका त्यस्तो सोलुसनमुखी चाहिँ राजनीति गर्ने, यही धरतीकै राजनीति गर्ने, नेपालवादकै चाहिँ परिकल्पनामा अगाडि बाँच्ने, साँच्चै नेपाली जनतालाई स्वतन्त्र र स्वाधीन बनाएर आफ्नै धरतीमा बाँच्न सक्ने तपाईँको प्रोग्रामहरू, लक्ष्यहरू लिएर जाने तपाईँको पार्टीलाई, त्यस्ता उम्मेदवारलाई, त्यस्ता व्यक्तिलाई उनीहरू छान्न चाहन्छन्। पुराना टेस्टेडहरू चाहिँ अब तपाईँको उनीहरू छान्न चाहन्छन्।
जनताका समस्या चाहिँ यहाँले के पाउनु, के के भन्छ जनता, दुःख सुख के रहेछ त वास्तवमा जनता?
जनताको समस्या भनेको वास्तवमा चाहिँ जनताको चाहिँ समस्या भनेको मतलब अरू ठुलो ठुलो कुरामा चाहिँ नागरिकहरू एक्सपेक्टेसन गर्दैनन्। उनीहरूलाई चाहिँ शिक्षाको प्रबन्ध होस्, स्वास्थ्यको प्रबन्ध होस्, रोजगारीको प्रबन्ध होस्, त्यसपछि त उनीहरू आफ्नो कर्तव्य र दायित्वको हिसाबले आफू काम गरेर खान त चाहन्छन् नि, तर राज्यले यो व्यवस्था गरिदिन पर्यो। ऊ सहज रूपमा चाहिँ पढ्न जाने अवस्था सिर्जना हुन पर्यो, स्वास्थ्यको रूपमा ऊ स्वास्थ्य हुने अवस्था सिर्जना गरिदिन पर्यो र चाहिँ तपाईँको रोजगारीको लेभलमा उसले गरी खान पाउने अवस्था चाहिँ सिर्जना गरिदिन पर्यो। त्यहाँबाट मात्रै नागरिकले चाहिँ तपाईँको स्वास्थ्यको ग्यारेन्टी हुने, शिक्षाको ग्यारेन्टी हुने र रोजगारीको ग्यारेन्टी भयो भने, मतलब त्यो खालको लिख राज्यले बनाइदियो भने मात्रै नागरिक खुसी हो। नागरिकलाई चाहिँ तपाईँको ठुलो कुरा चाहिँ यस्तो दिन्छु भनेर होइन, नागरिकलाई सिस्टम बनाइदिनु पर्यो। यो देशमा सिस्टम भएन, गोरी खाने वातावरण भएन। नागरिकलाई नै जति सक्यो नागरिकलाई दुःख दिएर, बन्द गरेर, तिनीहरूलाई चाहिँ नै ठगेर, तिनीहरूलाई दुःख दिएर जति नागरिक रुवाउन सक्यो ठुलो नेता बन्ने अवस्थामा अहिलेसम्म आयो। त्यसकारण चाहिँ नागरिकको यी समस्या समाधान गर्ने, उनीहरूका रोजीरोटीका समस्या समाधान गर्ने र त्यस्तो खालको एउटा लिखमा लैजाने इन्भाइरोमेन्ट भयो भने मात्रै नागरिकहरू खुसी हुने हो।
अब तपाईँ बताइदिनुहोस्, जसरी म यदि काठमाडौँबाट निर्वाचन 6 नम्बरका क्षेत्रले मतदाताले मलाई चुने छाने र प्रतिनिधि जनप्रतिनिधिमा संसदमा पठाए भने म ठ्याक्क ठ्याक्कै यो काम गर्छु भनेर भन्नुहोस् त।
मलाई चाहिँ क्षेत्र नम्बर 6 का चाहिँ नागरिकहरूले यदि मलाई संसदमा पठाए, उनीहरूले मतदान गरेर मलाई संसदमा पठाए भने मैले खास गरेर चाहिँ हाम्रो सहर जुन काठमाडौँ सहरलाई शून्य फोहोरमा परिणत गर्छु। गल्ने फोहोरलाई चाहिँ मैले जैविक मल, झोल मल, जीवाणु मलको रूपमा कन्भर्ट गर्ने पोलिसी निर्माण गर्छु र चाहिँ तपाईँको नगल्ने फोहोरलाई चाहिँ तपाईँको व्यवस्थापन गरेर रिसाइकलमा पठाउने, त्यो चाहिँ तपाईँको उत्पादन र बजार सहकारी बनाएर नागरिक आफैले व्यवस्थापन गर्ने व्यवस्थाको रूपमा चाहिँ हामीले चाहिँ तपाईँको त्यो काम गर्छौँ। खास गरेर चाहिँ आफ्नो उत्पादन गरेर खाने, आफ्नो व्यवसाय गरेर खाने लेभलको चाहिँ शिक्षा, तपाईँको चाहिँ शिक्षाबाट सिप विकास गर्ने, सिपबाट रोजगारी सिर्जना हुने खालको कोर्स क्यारिकुलम चाहिँ तपाईँको हामीले त्यहाँ बनाउने त्यो कुरा चाहिँ हामीले बनाउँछौँ। र खास गरेर चाहिँ नागरिकहरूको स्वास्थ्यको निम्ति चाहिँ सासलाई शुद्ध गर्ने र गाँसलाई शुद्ध गरेर उनीहरूको जीवनलाई सरल गर्ने खालको चाहिँ वातावरणको रूपमा त्यो कानुन बनाएर त्यो कार्यान्वयन गरेर अगाडि जाने काम गर्छौँ। यही कामको निम्ति म चाहिँ तपाईँको संसदमा जान खोजेको हो। त्यहाँ गइसकेपछि यसका नीति नियमहरू चिजहरू बनाएर त्यहाँ प्रस्ताव राखेर त्यो पास नहुँदासम्म म त्यहीँ धरना बस्नेछु र त्यहीँबाट चाहिँ त्यो पास गराइसकेपछि मात्रै बाहिर निक्लिने र यो कुरालाई हुनैपर्छ भन्ने आवाज जनतालाई सोलिडारिटी गरेर यो पास गराउनेतिर लाग्नेछु। त्यसको निम्ति म त्यहाँ जान खोजेको। खास गरेर खानेकुरालाई नै औषधि बनाउने, हाम्रो भान्सालाई औषधालय बनाउने, हाम्रो भान्सेलाई वैद्य बनाउने र स्वास्थ्यमा चाहिँ खर्च चाहिँ कम गरेर नागरिकको स्वास्थ्य सुधार गर्ने, उनीहरूको शिक्षाबाट रोजगारीको लेभल तयार गर्ने र चाहिँ यो रूपबाट अगाडि गएर यही देशमा उत्पादन र बजारको सिर्जना गरेर उत्पादन किसानको चाहिँ गर्ने र बजारीकरण राज्यले व्यवस्थापन गर्ने गरेर यो कुरालाई लैजानको निम्ति मेरो उम्मेदवारी हो। मैले यही गर्नको निम्ति माटो र आमाको कसम खाएर म 14 वर्ष नेपाल भ्रमण गरेँ। म चाहिँ एउटा अभियन्ता हो, म अर्ग्यानिक नेपालको अभियन्ता हो, म भान्सा औषधालयको अभियन्ता हो, तर बाध्यता रूपमा चाहिँ देशलाई सङ्कट परेको हुनाले मैले यो कुरा बोल्नको लागि, म त्यहाँ जानको लागि मैले उम्मेदवारी दिएको छु र मैले विनम्र निवेदन गर्छु, मेरी आमा र मेरो धरतीको रक्षाको निम्ति म जिउँदो छँदासम्म मैले लड्नुपर्छ। यो अवस्थामा म अगाडि बढिनँ, मैले कुरा गरिनँ भने चाहिँ जनताले यो आवाज सुन्दैनन्, उनीहरूले साथ दिनको निम्ति पनि म बोल्नुपर्छ भन्ने हिसाबले आएको हो। र अब राजनीति सकारात्मक र सृजनात्मक रूपले लानुपर्छ, नागरिकका समस्या समाधान गर्ने हिसाबले जानुपर्छ। अब एकले अर्कालाई गाली गर्ने, एकले अर्कालाई लान्छना गर्ने, यो गरेँ त्यो गरेँ फगत झुट कुरा हुन्। राज्य सत्तामा गएका कोही पनि चाहिँ तपाईँको अहिलेसम्म सद्य देखिएका छैनन्। त्यसो भएको हुनाले अब नागरिकको समस्या समाधान गर्ने मान्छेलाई अगाडि बढाउनुपर्छ, अगाडि लैजानुपर्छ र नागरिकको चाहिँ समस्या समाधान गर्ने घोषणापत्र अनुसार घोषणापत्रलाई तमसुक बनाएर जानुपर्छ। यदि गरेन भने अब त्यो फिर्ता आहानको चाहिँ नियम बनाएर अगाडि जाने सिचुएसन भयो भने देश चाहिँ संसारकै समृद्धिको लेभलमा जान्छ, एउटा लिखमा चल्छ। होइन यस्तै वितण्डा गर्ने, जे मनलाई त्यही गर्ने, जसको शक्ति छ त्यही गर्ने हो भने तपाईँको चाहिँ यो देश रहनेवाला छैन। अर्कैले हाम्रो तालुमाथि चाहिँ तपाईँको उसले पैताला बजार्छ।
नमस्कार सर, अब कमल थापालाई ठ्याक्कै भन्यो भने तपाईँको पार्टीको पोलिटिकल आइडियोलोजीको कुरा गर्ने भने अब हिन्दू राष्ट्रको पक्ष भयो, सङ्घीयता यो देशमा धान्नै सक्दैन, बोझिलो भयो, 187 अरब सालमा खर्च हुन्छ भन्ने जस्ता तपाईँको जुन एउटा पोलिटिकल आइडियोलोजी दर्शन बोकेर हिँडेपछि कमल थापा ठ्याक्कै अब त्यहाँको 5 नम्बर क्षेत्रका मतदाताले उहाँलाई चुन्नुभयो, छान्नुभयो भने कमल थापाले ठ्याक्कै अब सङ्घीयता खारेज संसदमा कसरी गर्नुहुन्छ,
उहाँले त
धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राष्ट्र कसरी कायम गर्नुहुन्छ?
त्यो त चाहिँ तपाईँको हाम्रो हिन्दू राष्ट्र राष्ट्र संस्थाको विषयमा 62-63देखि त्यही एजेन्डा बोकेर आजसम्म चाहिँ यहाँसम्म आइपुगे हो। अर्को कुरा तपाईँलाई अघि उहाँले भन्नुभयो नि, पुराना चाहिँ लाई हुँदैन नयाँ भन्ने कुरा हो। अब यो दुइटै मिश्रित नभइकन, नयाँ पुरानो दुइटै नभई, पुरानो पुरानो मात्रै नभएर नयाँ पुरानो नभइकन उहाँले जति पनि कुरा गर्नुभएको छ असाध्यै राम्रो कुरा गर्नुभएको छ। तर के छ भन्नुहुन्छ भने यही कुरा बालनले पनि गरेको थियो, 3 वर्ष नबित्दै चाहिँ नि उहाँले राजीनामा दिनुभयो। यही कुरा हिजो पनि सामाजिक सञ्जालमा मैले हेरेको थिएँ बालनको विषयमा, यो फोहोरको सम्बन्धमा कुरा गर्दाखेरि। त्यसो भएको भएर मैले उहाँले जुन कुरा राख्नुभयो यसको विषयमा होइन, मैले मेरो कुरा चाहिँ मैले भने बजेटको कुरा आउँछ, अघि तपाईँले उठाउनु भयो नि चाहिँ 100 कति अर्ब भनेर, होइन
उहाँको कुरा भन्ने आफ्नै कुरा राख्नु। हजुर, हामी त्यता नजाउँ। कमल थापाजीले जित्नुभयो भने संसदमा उहाँले सङ्घीयता खारेज गर्न सक्नुहुन्छ भन्ने आशय हो।
होइन एक्लैले कहीँ सँग खारिज गर्न सक्ने वा नसक्ने होइन, यो उहाँको विचार सिद्धान्त फिलोसोफी हो। उहाँको घोषणापत्रमा चाहिँ नि तपाईँकोदेखि लिएर सारा कुरामा यी कुराहरू छन्। र चाहिँ के भने त्यो मात्रै होइन, तपाईँको चाहिँ सुशासन र समृद्धिका कुराहरू पनि छन्। यो कुराका निमित्त चाहिँ नि उहाँले आवाज उठाउनुहुन्छ र पहिला उठाउनु पनि भएको हो। तपाईँलाई म अर्को नै उदाहरण दिन्छु। यो गेजुवा भन्ने एउटा चाहिँ नि तपाईँको ब्ल्याक लिस्टमा परेको कम्पनीलाई चाहिँ नि बुढी गण्डकी दिएको थियो, उहाँले खारेज गरिदिए नि हो। त्यसो भएर युएनमा बोलेको कारणले भारत रिसायो, त्यो गेजुवा कम्पनीलाई चाहिँ नि त्यो खारेज गरिदिएको कारणले चाइना रिसायो। र यो कमल थापालाई चाहिँ नि बाइकट गर्न सकियो भने यो उसले उठाएको चाहिँ नि तपाईँको फेडरल सिस्टम भन्छ त्यसलाई चाहिँ नि यो जुन खालको 7 प्रदेश, अझ प्रचण्डको त 14 प्रदेश थियो क्यारे, 7 प्रदेश भनेर यसलाई चाहिँ नि यथावत राख्न र धर्मनिरपेक्षतालाई यथावत राख्नका निमित्त पश्चिमाहरूले खेलेको रोल हो।
भनेपछि अन्तर्राष्ट्रिय शक्तिले नै उहाँलाई छेकबार लगाइराखेको छ।
त्यसका विरुद्ध छेकबार गरेको छ, त्यो छेकबार पनि गरेको छ।
हामी कार्यक्रमको अन्तमा छौँ, हजुर बताउनुहोस्।
तर अब नेपाली जनताले यो कुरा बुझ्यो भने उहाँलाई चाहिँ पठाउँछन् पनि, जिताउँछन् पनि। र उहाँले चाहिँ नि गइसकेपछि ती कुराहरू राखेर भ्रष्टाचारका विरुद्धमा उहाँले पहिला पनि सदन अवरुद्ध गर्नेदेखि लिएर सारा आफ्ना एजेन्डाहरू स्थापित गर्न, 25 सिटले त तपाईँलाई त्यहाँ पार्लियामेन्टमा हुने त कुरा थिएन, तर उहाँले त्यो 25 सिट लिएर उहाँले चाहिँ त्यो गर्नुभयो कि त्यहाँ काम गर्नुभयो कि सुतेर आउनुभयो भन्ने कुरा क्वेसन न हो। त्यो उहाँले त चाहिँ गरेको कुरा त मैले अघि व्याख्या गरेँ। त्यो कुरा त मैले भन्नुभन्दा पनि उहाँहरूले अब रेकर्ड हेर्दा थाहा हुने कुरा हो, रेकर्ड हेरे भइहाल्यो, सरकारी रेकर्ड छँदैछ। त्यस कारणले उहाँले चाहिँ उहाँलाई यदि जिताएर पठाउन सके 5 नम्बर क्षेत्रका जनताहरूले भने त्यो क्षेत्रका जनताहरूको विकास, समृद्धि, आवश्यकताको बारेमा व्याख्या विश्लेषण त्यहाँ चाहिँ नि माग राख्नेदेखि लिएर सरकारसँग आलोचना गरेर हुन्छ कि मागेर हुन्छ कि उहाँले आफ्नो चाहिँ नि वर्चस्व त्यहाँ देखाएर चाहिँ नि सरकारसँग चाहिँ गर्ने काम चाहिँ उहाँले गर्नुहुन्छ र गरी पनि रहनु भएको छ। उहाँले अघि उहाँले भने जस्तो चाहिँ नि पुरानाले सबै कुरा गर्दै गरेनन्, सबै बेकुफै हुन् भन्ने पक्षमा चाहिँ म छैन। तर के छ भने जति गर्नु पर्थ्यो त्यो चाहिँ गरेनन्। अब हामीले जे जे यो
राष्ट्रियताको लागि पनि एउटा उहाँ जस्तो चाहिँ एउटा अन्तर्राष्ट्रिय छवि भएको नेता संसदमा आवश्यक छ भन्ने यहाँको आशय।
आवश्यकता होइन, अनिवार्य नै हो। आवश्यकता किन हो भने उहाँले एक शब्द बोल्दाखेरि विश्वको ध्यान आकर्षण हुन्छ। उहाँ तीन तीनचोटि परराष्ट्र मन्त्री भएको, अन्तर्राष्ट्रिय फोरममा पनि राम्रैसँग आफ्नो प्रस्ताव राख्न सक्ने सफल हुनुभएको। अर्को कुरा तपाईँ अहिले पनि चाइनामा चाहिँ जुन खालको अघि मैले भने नि सम्झौताको कुरा उहाँले नै सही गरेको छ, त्यो तपाईँले दस्तावेज बगाएर हेर्नुभयो भने थाहा पाइहाल्छ। हामीले बाहिर गऱ्यो गरेन, फल्नाले यसो गर्यो, अहिले हामी आरोपभन्दा बाहेक काम पनि कतिपय कामहरू त गरेका पनि छन् नि त। जस्तो चुचे नक्साको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ भएको छ, केपीले पनि गरेकै छ, तर उहाँको बोली खराब। महाकाली सन्धि चाहिँ के भने सिमानाको टुङ्गो नलाई गरिदिनु भयो, त्यो खराबै हो। तर यति हुँदा हुँदै पनि सबैमा फेरि खराब हो भन्ने पक्षमा म छैन। त्यसो भएको भएर यी दुईटै थरलाई मिलाएर करप्सनलाई रोकेर तपाईँको लिएर जान सक्यो भने हुनसक्छ।
हजुर, हामी कार्यक्रमको अन्तमा छौँ। रोमलाल सर, अब एउटा छ नि जनताबाट चुनेर जाने जनप्रतिनिधि, एउटा चाहिँ भन्ने हिसाबले भन्यो भने विधानमण्डल हुनुपर्नेमा मन्त्रीमण्डलमा परिणत हुन्छ संसदमा गइसकेपछि, त्यसलाई तपाईँ के भन्नुहुन्छ?
अब खास गरेर हाम्रो धारणा के हो भन्दाखेरि चाहिँ यो विधायकी रूपमा चाहिँ रोल गर्ने नागरिकबाट गएको चाहिँ नागरिकको चाहिँ व्यवस्थापनको निम्ति उनीहरूको चाहिँ सरल र सहज जीवनयापनको निम्ति व्यवस्थापकीय नीति नियम बनाउने काम चाहिँ कानुनको काम चाहिँ विधायिकाले गर्नुपर्ने हो र विज्ञ मन्त्रीमण्डल बनाएर तपाईँको चाहिँ राज्यलाई चाहिँ काम गर्ने रूपमा चाहिँ द्रुत गतिमा जानुपर्ने हो। त्यसो भएको हुनाले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने र चाहिँ तपाईँको विधायिकाबाट मन्त्री हुन नपाउने, उनले कानुनहरू निर्माण गर्ने र एउटा चाहिँ कानुनलाई चाहिँ लिखमा लगेर जाने खालको वातावरण चाहिँ यदि गर्ने र विज्ञहरूबाट मन्त्री बनाएर चाहिँ प्रधानमन्त्रीलाई चाहिँ एज ए सिइओको रूपमा चाहिँ विकास निर्माणको काम गरेर देशको समृद्धिको काम गर्ने हो भने यो सजिलो रूपमा जान्थ्यो। तर हाम्रो संविधान यस्तो भयो कि खालि उल्टा उल्टा कुरा गरेर उल्टा उल्टा चाहिँ तपाईँको मुद्दा उठाएर यो गर्ने र त्यो गर्नेमा लडाइँ झगडा गरेर गयो।
सांसदको लागि मत माग्ने, एउटा विधायकको लागि मत माग्ने, तर त्यो विधानमण्डलमा बसेर फेरि मन्त्रीमण्डलको चाहिँ त्यहाँ घमासान धोकाधडी कसरत गर्ने जुन हाम्रो अहिलेको प्रविधि छ नि,
हजुर, हो हो, प्रविधि छ। यो प्रथालाई टोटल रोक्नुपर्छ र पुरै बन्द गर्नुपर्छ। त्यसको निम्ति चाहिँ तपाईँको विधायकहरू चाहिँ विधायिकाको काम गर्ने, मन्त्रीमण्डल बन्न नपाउने, त्यो निम्ति चाहिँ प्रधानमन्त्रीलाई अधिकार दिएर विज्ञहरूबाट बनाएर कामको पर्फर्मेन्स हेरेर त्यसको आउटपुट चाहिँ मापन गरेर चाहिँ काम गरियो भने काम हुन्छ। त्यसो भएको हुनाले चाहिँ अहिलेकै अवस्थामा यिनै मान्छेबाट, यस्तै हुलहुज्जतबाट, यस्तै चाहिँ विदेशीको इसारामा परिचालित हुने मान्छेबाट, पार्टीबाट, नेताबाट, यत्रो वर्ष खाएका मान्छेबाट फेरि सम्भव छैन। राज्य सत्तामा जुनसुकै जति अवधि गएको हो त्यो चाहिँ तपाईँको नेपाली जनताको चाहिँ दुश्मनकै रूपमा काम गरेको छ, नागरिकको चाहिँ तपाईँको सहयोगीको रूपमा काम नगरेको हुनाले अब सक्षम, इमान्दार र यो काम गर्ने मान्छेलाई पठाउनु पर्छ।
ठ्याक्कै त्यही प्रश्न डम्बर सर, हामी त्यसपछि कार्यक्रमबाट बिदा हुन्छ। ठ्याक्कै त्यही प्रश्न,
होइन, अब यो यसो छ तपाईँको हाम्रोमा कस्तो सिस्टम छ भने तपाईँलाई चाहिँ 8 कक्षा छोरो पढ्दैछ, भोट माग्नु गयो भने मेरो छोरो जागिर लगाइदिए भन्छन्, एउटा खाता लिएर गएर तेरो छोरो 8मा पढ्दैछ, 10मा पुगेपछि आइज, एसएलसी पास गरेपछि म जागिर लगाइदिन्छु भनेर अनि लेख्ने पञ्चायतका नेताहरू थिए। त्यो संस्कारले हुर्केको हाम्रोमा धारो राख्दै, पानी राख्दै, बिजुली ल्याइदिए, उल्टै गरेर बिहा गर्दै, बिहा खर्च हाल्दै आदि इत्यादि भन्ने जनता छन्। जनता पनि सक्षम हुनु पर्यो। उहाँले चाहिँ नि भन्नुभएको कुरा चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा सम्पन्न विदेशी राष्ट्रहरूको कुरा गर्नुभयो। नेपालको भौगोलिक अवस्थामा चाहिँ राष्ट्र संस्था बिनाको, सङ्घीयता खारेजी बिनाको हामीले कल्पना गरेर 30 वर्ष त हेऱ्यौँ नि। हिजो पञ्चायत हुँदाखेरि राजा महेन्द्रले चाहिँ तपाईँलाई जुन खालको 643वटा उद्योग, साना ठुला उद्योग, पूर्व पश्चिम राजमार्ग आदि इत्यादि चाहिँ जो परराष्ट्र नीति, पञ्चशीलको सिद्धान्त आदि इत्यादि चाहिँ जो गरेको थियो, त्यसलाई चाहिँ नि भएन भनेर चाहिँ जो खारिज गरियो। अब अहिले हामी चाहिँ के भने होमा लाग्यौँ, पुरानोले गर्नै सक्दैन, नयाँ मात्रै हो भने अनुभव त चाहियो नि। तपाईँले कम्तीमा म्याट्रिक पास गर्नुभएको छ भने म्याट्रिक पास गरेको अनुभव र तपाईँ 4 कक्षा पासको अनुभव त एउटै हुँदैन नि। त्यसो भएर अनुभव नभई हुँदैन। पढाइ मात्रै भएर इन्जिनियर गरेर प्र्याक्टिसमा छैन भने त्यो पनि काम लाग्दैन। त्यसो भएर हाम्रो बजेट पनि चाहियो, अनुभव पनि विश्वविद्यालय हो।
अनुभव नै एउटा विश्वविद्यालय हो।
अर्को कुरा तपाईँलाई के छ भने यो कुरा चाहिँ नि अब राष्ट्र संस्थाको विषयमा उहाँहरूले के छ धारणा मलाई थाहा छैन, स्पष्ट चाहिँ नि उहाँहरूको हिन्दुत्वको विषयमा के छ मलाई थाहा छैन। उहाँ एउटा उम्मेदवार, उहाँले जित्नुहोस्, मेरो शुभकामना छ। तर के छ भन्नुहुन्छ भने अहिलेको परिवेशमा चाहिँ नि म एउटा कुरा तपाईँलाई अन्त्यमा भन्छु। अहिले जुन नेताहरूलाई अघि उहाँले पनि भन्नुभयो भ्रष्ट आदि इत्यादि भएर, तर कमल थापाले पञ्चायतदेखि आजसम्म करिब करिब सक्रिय राजनीतिमै हुँदाखेरि पनि कसैले पनि एक रुपियाँ भ्रष्टाचार कमल थापाले गर्यो, राजनीति बेमानी गर्यो भने होला, आरोप प्रत्यारोप लागेको होला, सरकारमा गएको छ होइन, मैले भने समग्रमा।
उहाँले कमल थापालाई भन्नुभएको होइन,
तर हाम्रो पार्टीका नेताहरूमा चाहिँ तपाईँको भ्रष्टाचार गरेर चाहिँ नि खाएको अहिलेसम्म एक रुपियाँ खाएको पनि तपाईँलाई छैन। अहिलेको जेनजी आन्दोलन जनताले खोजेको पनि सुशासन हो। सुशासन भनेको भ्रष्टाचार नगर्नु हो। भ्रष्टाचार नगर्ने नेता त्यहाँ पुगेर आफ्नो विचार, आफ्नो देशको पक्षमा, राष्ट्रको पक्षमा, माटोको पक्षमा कुरो उठाउन सक्ने क्षमतावान नेतालाई पठाउन चाहिँ 5 नम्बर क्षेत्रका जनताको आवश्यकता पनि हो र सिङ्गो मुलुकको आवश्यकता पनि हो। त्यसैले उहाँहरूले विजय गराउनुहुन्छ भन्ने पूर्ण आशा गरेर उहाँहरूसँग आग्रह गर्दछु। एकचोटि उहाँले अब मलाई लाग्छ सायद उहाँको अन्त्य अन्त्य यही होला, योभन्दा पछि उठ्नु पनि हुन्न होला। त्यस कारण एकचोटिका लागि जनताको आवाज, नेपालको आवाज र परराष्ट्र नीतिलाई चाहिँ सङ्ल्याउनका निमित्त पनि उहाँको आवश्यकता छ यो मुलुकमा भन्ने मेरो धारणा हो र यथार्थ पनि यही हो।
समय दिनुभयो, दुवैजना अतिथिलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद, हाम्रो आफ्ना कुरा राख्ने मौका दिनुभयो। राम्रो नराम्रो जे भए पनि आफ्ना कुरा राख्यौँ, जनतामा तपाईँ मार्फत पुर्याउने अवसर प्राप्त हो। तपाईँ स्टुडियोलाई धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।